तपाईहरुले जुन दृश्य हेर्दै हुनुहुन्छ उक्त दृश्य चाहिँ मैले काम गर्ने कम्पनी भित्रको दृश्य हो र यहाँ चाहिँ म्यानुअलहरू बनाउने कामहरू गरिन्छ, जुन कि होम पाइप अथवा जुन ढलहरू हुन्छ, ढल माथि लगाउने जुन ढक्कनहरू हुन्छ उक्त ढक्कनहरू यहाँ बन्ने गर्छ। तपाईहरु देख्न सक्नुहुन्छ। अहिले चाहिँ थाससी सामसिपुन भइसकेको छ र आजको चाहिँ ड्युटी सकिएर थोइगुन भयो र अब चाहिँ छुसक नजिकिँदै छ। छुसक नजिकिँदै गर्दा
आइतबारदेखि चाहिँ हाम्रो छुसकको बिदा हुँदैछ। छुसकको बिदा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ।
यो झुन्ड्याएको क्यालेन्डर चाहिँ अङ्ग्रेजी क्यालेन्डर हो र सेप्टेम्बर 2024, अनि बिचमा तपाईँले देख्न सक्नुहुन्छ 8को महिना 13, 8को महिना 14, 15, 16 र यो चाहिँ कोरियन डेट हो भने अब 8को महिना 13 चाहिँ आइतबारको छुट्टी छ अनि 14, 15, 16 चाहिँ छुसकको बिदा, 15 गते चाहिँ छुसक अनि सेप्टेम्बर 17।
यता चाहिँ हाम्रो हेलमेट टोपी राख्ने ठाउँ चाहिँ यहाँ छ, अनि राख्ने ठाउँ भने हाम्रो चाहिँ आज सनमुल 바닸어요. 추석 선물. र यो भित्र के छ भन्ने कुरा चाहिँ माथि गएर मैले तपाईँहरूलाई खोलेर देखाउने छु भने यतातिर चाहिँ हाम्रो लागि खाना आइसकेको छ र एकछिनपछि आएर खाना पनि खाएर जानेछु भने मासुको पानी कुँडीलाई जस्तो भयो यार मासुको। जन्म अनि 당진 마스크। यता चाहिँ चिकित्सा चलाइरहनु भएको छ। अर्को पनि चिकित्सा आयो। हाम्रो कम्पनीमा चाहिँ यिनीहरू बनाउने कम्पनी हो। अफ्रिकन साराम। विपक्षी 선물 바닸어요? 뭐 바닸어요? 안전모 यो चाहिँ यो टोपी राख्ने चाहिँ यहाँ हो। टोपी ट्याक्क टोपी राखियो 안전모। र यहाँ बसेर चाहिँ हामीले खाना खाने ठाउँ पनि यही हो, योगेशिल। र मेरो नाम चाहिँ विनोद भए तापनि मेरो नाम चाहिँ यहाँ राखिदिएको छ छलगुनमा विनोद, अनि यहाँ चाहिँ फिन्दो राखिदिएको छ मेरो नाम चाहिँ। सेप्टेम्बर 9 ग्रुप 2 मा। आन्दोलन वा सुरक्षित जुत्ता यहाँ चाहिँ बलियो हुँदो रहेछ यार। तपाईँको 10, 15, 20 किलो खसे पनि के हुँदैन त्यहाँ चाहिँ। र अहिले चाहिँ म हाम्रो कम्पनी सुखेसु सानप वैसामा छु। आजदेखि चाहिँ छुसकको बिदा, त्यसैले चाहिँ काम पनि छिटो सकिएको छ आज चाहिँ।
यसै गरी बिस्तारै मैले काम गर्ने ठाउँको बारेमा सम्पूर्ण कुरा तपाईहरुलाई भिडियो मार्फत देखाउँदै जानेछु अनि बताउँदै जानेछु कोरियाको संस्कृति अनि सम्पूर्ण कुरा चाहिँ र भिसा सम्बन्धी सम्पूर्ण कुराहरूको लागि पनि भिडियो छिट्टै नै आउँदैछ। यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।
पनि डबल डबल लगाउन भन्दो रहेछ यहाँ चाहिँ। अन्त खोसी छाङ्गाप अनि यो चाहिँ मेरो थोप्रा। यस्तै छ साथी कोरिया। यहाँ आइसकेपछि चाहिँ कोरिया र केदारनाथको भरिया अनि तिज गइसकेको पछिको फरिया चाहिँ उस्तो उस्तै नै लागेको छ मलाई चाहिँ। अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ साथीहरू। अब चाहिँ हामीले खाना खानेछौँ र साइडमा छ खाना चाहिँ। यतातिर हाम्रो बोस हुनुहुन्छ। बोस
아이가.
How are you? How are you? How are you? My boy.
괜찮아요.
Yeah, 괜찮아요.
어디에서?
Africa.
아, 괜찮아요. 이름?
Armando, Armando.
Armando boss.
My name is Armando.
우리 회사에서 일하는 옛날부터 일하는
Yes. Okay, okay. Oh, yeah, okay.
맨날 했어요.
Yeah, okay, okay.
उहाँ चाहिँ हाम्रो बोस हुनुहुन्छ। केही समयभन्दा पनि धेरै वर्ष, 7-8 वर्ष पहिलादेखि सबैभन्दा पुरानो कामदार यस कम्पनीको। र अहिले चाहिँ हाम्रो दुईजना नेपाली दाइहरू हुनुहुन्छ भने दुईटा चाहिँ हामी सेप्टेम्बर 3 को फ्लाइटबाट आएका थियौँ। र म चाहिँ कोरियामा आएको अथवा चाहिँ म यस कम्पनीमा काम गर्न थालेको चाहिँ अहिले मात्र 5 दिन भएको छ भने म आएको चाहिँ सायद 10 दिन भयो। र हाम्रो चाहिँ अब छुसक आउँदैछ सेप्टेम्बर 17 को। अब सेप्टेम्बर इङ्ग्लिसमा भने तापनि गते अथवा चाहिँ तारिक हो कि गते के भन्छन् त्यो चाहिँ मलाई खासै आउँदैन, तर पनि मैले नेपालीमै भनिदिन्छु म, किनभने इङ्ग्लिसमा चाहिँ म फेल भएको हो नि त। इङ्ग्लिसमा फेल नभएको हुन्थ्यो भने अहिले चाहिँ म म्यानेजर भएर झ्याममा काम गरेको हुन्थेँ। इङ्ग्लिसमा फेल भइयो र अहिले चाहिँ म केही छैन, I'm in Korea भने 5 दिन काम गरियो र छुसकको बिदा आउँदैछ। र छुसकमा कहाँ जाने कता जाने भन्ने कुरा चाहिँ थाहा छैन, किनभने निकै नै घुलमिल हुने साथीहरू चाहिँ चिनेको अथवा चिनेको साथी अथवा चिनेको दाईहरू धेरै भए तापनि अलि घुलमिल हुने खालको चाहिँ खासै हुनुहुँदैन। त्यसैले एक्लै म सोल जान्छु, सुवान जान्छु होइन, अनि तोङदेमुन जान्छु भनेर हिँडेर चाहिँ भएन। एउटा साथी त चाहिन्छ नि घुम्नको लागि। अब एउटा मात्र साथी भएर पनि भएन, ग्रुप भएन भन्ने चाहिँ खासै हुँदैन। र त्यसरी चाहिँ अहिलेको छुसक त्यस्तै भए तापनि अर्को पटकको छुसक र आउँदै गरेको सल्लाहमा चाहिँ पक्कै पनि जानेछु तोङदेमुन अनि सोलतिर। र अहिले चाहिँ यो छुसकमा म यस कम्पनीमै रहनेछु भने यस आसपासमा रहेको कुराहरूलाई तपाईँहरूलाई मैले देखाउँदै जानेछु, यहाँ नजिकै कस्तो छ माहौल वातावरण भन्ने कुरा। र अहिले चाहिँ यता काम सकिसकेको छ। यहाँ चाहिँ हाम्रो नेपाली दाई हुनुहुन्छ। दाई, कति वर्ष भयो रे?
हेलो, म झन्डै 4.5 वर्ष।
7.5?
4.5।
4.5 वर्ष भए भन्दै हुनुहुन्छ। र दाईले चाहिँ याफ्रुवार भेषमा चेन्ज गरिसक्नु भएको छ। हेलो, सिङ्गु, सिङ्गु न लाओसेस 온 사람 라오스에서, लाओसेस पेन्सन यो साथी चाहिँ लाओसदेखि र अहिलेको बोस चाहिँ अफ्रिकादेखि, अहिले भर्खरको हाम्रो दाई चाहिँ नेपाल भक्तपुरदेखि, म पनि नेपाल अर्घाखाँचीदेखि। बङ्गलादेश साराम। के छ? ठीक है?
हाँ, सब अच्छा है।
अच्छा है।
लेकिन
एक बार हिंदी में बात करके देखेंगे। ठीक हो?
हाँ, ठीक है।
नाम क्या है?
नाम सुहाग देवान है।
सुहाग देवान है।
नहीं।
कब आए थे इधर?
इधर 4 मंथ हो गया।
4 मंथ।
नहीं।
काम करते हुए कैसे लग रहा है?
पहले तो अच्छा नहीं लगता, फिर अच्छा लगती है।
सैलरी पूरी मिलती?
सैलरी पहले तो नहीं मिलती, अभी वो सामुसिल पर गए थे, फिर बोला है इस मंथ मिलेगा।
जिंदाबाद, मुर्दाबाद?
मुर्दाबाद। अभी मुर्दाबाद, जब देंगे तो जिंदाबाद।
जिंदाबाद।
नहीं, नहीं, नहीं।
निकै नै रमाइलो साथीहरू छन्। यहाँ चाहिँ इङ्ग्लिस अनि कोरियन अनि हिन्दी भाषा बोल्नु पनि हुन्छ। हामी चाहिँ हिन्दी बोल्छौँ, कहिले इङ्ग्लिस बोल्छौँ। यता चाहिँ दाइले पुरा सुरु गर्नुभएको छ। दाइ सिधा घाप सिधा भने जस्तै होइन? यहाँ चाहिँ खाना सुरु गरिसकेका छौँ, दाइहरूले सुरु गरिसक्नु भएको छ भने यहाँ चाहिँ फान्छान लिएर दिएको छ। फान्छान, म चाहिँ फान्छान मन पराउँछु, तर पनि यहाँको खानामा चाहिँ नुनभन्दा पनि सायद चिनी हाल्छ कि क्या हो, गुलियो पो लाग्छ हो, त्यसैले खासै मन त पर्दैन, त्यही पनि खाइदिन्छु। अब चाहिँ सुरु भइसकेको छ हाम्रो छन्याक शिक्षा।
हाम्रो यो चाहिँ खिम।
यो चाहिँ खिम।
पार्टी हुँदैछ हाम्रो।
यता चाहिँ खिम र उहाँ चाहिँ हाम्रो किम। किम हो।
माना? लाग्यो भयो?
घर लैजाउँ नि त, यो खास हामीले लिएको हो यो।
먹읍시다।
हामीले 시작.
시작. 형님, 시작하시오. 시작.
오케이, 시작합니다.
이거 뭐 बट्टै अन्डा। हजुर,
이거 버터 안다. 이거 무, 이거 마늘, 이거 पाकेको काँक्रो, पाकेको उही।
이거 이거는 물고기।
이거는 물고기 small baby.
फेरि भन्नु न,
물고기 small baby after. With
मुलखोगी small baby.
this. क्या बोला इसका?
त्यो त ओखर हो त यार।
ओखर।
ना।
नट।
이름이 무엇입니까? 이름.
아식입니다.
아식. 선장님, 이름이 무엇입니까? 성함이.
이름이 없습니다.
이름이 없습니다. उहाँको नाम चाहिँ 없습니다 हो। अब चाहिँ छुसकको सनमुलमा हामीलाई के दिएको छ भन्ने कुरा चाहिँ अब अनबक्सिङ गरेर हेर्नेछौँ। झोला चाहिँ निकै नै ठुलो छ, राखिदिएको चाहिँ के पो छ भन्ने कुरा चाहिँ अब खोलेर हेर्नेछौँ। प्रिमियम गिफ्ट सेट लेखेको छ र भित्र चाहिँ के छ हौ, खानेकुरा पो हो कि कतै पैसा पनि हो कि? छुसकको बोनसमा चाहिँ कहिलेकाहीँ दिन्छ भन्थे रहेछ कि क्या हो, स्याउ खानुपर्छ भयो कि आश गर्नु, फ्रीमा आएको खोलिहालौँ। चक्लेट जस्तो देखिन्छ त। स्याम्पू, बडी वास, टुथपेस्ट, ओहो, कोलगेट, साबुन, स्याम्पू पो ल्याएर दिएको रहेछ त। अब चाहिँ छुसकको बिदाभरि नुहाउने, बस्ने, दाँत घोट्ने त होला नि। जे भए पनि कम्पनीमा काम गर्न थालेको चाहिँ 5 दिन भयो। छुसकको सनमुल पनि 바닸어요। हामी छुसकको सनमुल अथवा चाहिँ कोरियन दशैको उपहार पनि प्राप्त गरिसकेका छौँ। र अहिले चाहिँ इपिएस नेपालको क्यापसँगै जे भए पनि सम्हालेर लगाउनु पर्यो। यो पनि निकै नै मेहनत पश्चात आएको कुरा हो र उक्त सेमेन दोगु चाहिँ मस्तसँग युज गरिन्छ। अब चाहिँ यी सामानहरू के के रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई देखाइदिनेछु। यो भेन गोच हो कि भेन गो के हो यो इङ्ग्लिस खासै पढ्न आउँदैन, पक्कै पनि साबुन होला। फिनु फिनु बिनु भन्नुहुन्थ्यो मेरो मम्मीले चाहिँ। यहाँ चाहिँ फिनु आएको छ। अनि यो चाहिँ स्याम्पू, यो स्याम्पू हो। अनि यो चाहिँ स्याम्पू भइगयो। अब खै महँगो हो कि सस्तो हो थाहा भएन, तर उपहार दिइसकेपछि उपहार जेसुकै होस् लिनुपर्छ। अनि यो चाहिँ बडी वास, यो पनि पहिलोपटक देखेँ म त। स्याम्पू भन्ने थाहा थियो तर यो चाहिँ थाहा थिएन, अहिले देख्दैछु। टुथपेस्ट 2080 लेखेको छ। अब यो छुसकभरि यो साबुनले नुहाउने, टुथपेस्टले दाँत घोट्ने, अनि
मिसाइले चाहिँ के गर्दैछ त भन्दा उनी भेट्नु भिडाउनु नि केटालाई।
बडी वासले नुहाउने, साबुनले नुहाउने, मस्तसँग नुहाउने भने यो छुसकको 4 दिनको बिदामा चाहिँ मस्तसँग गोरो भएर चाहिँ बस्नुपर्ने छ।
के भयो?
अनि यो यत्रो स्याम्पू अनि साबुन दिइसक्नु भएको छ साहुजीले।
के
साथमा देख्नु भएको छ तपाईँले।
त्यस्तो लडेको
पैसा, ए पैसा, छप्प पैसा। यसको चाहिँ आरु किनेर खानुपर्छ। आरु म चाहिँ मार्टमा आरु किन्न जाने हो, आरु अनि स्याउ किन्न जाने हो।
खै के गर्छ दाइहरूतिर
त्यति बेला चाहिँ तपाईँलाई मैले देखाउने छु आरु र स्याउ किन्न गएको मार्टमा, मार्टको भ्लग पनि मैले बनाउने छु।
गर्दैन।
अनि अहिले चाहिँ हामीले सनमुल, छुसक सनमुल चाहिँ प्राप्त गरिसकेका छौँ। छुसक सनमुल
मान्छेले के गरेछ भने।
यो पैसा चाहिँ
साहुजीले दिएको नभएर मैले नेपालबाट लिएको पैसा अब बचेको यति मात्र छ भनेर देखाएको। तर साहुजीले चाहिँ हामी आएको 5 दिन काम गर्न लागेको 5 दिन भयो, त्यसैले चाहिँ साहुले चाहिँ पैसा दिएको होइन, मैले नेपालबाट लिएको पैसा राखेको। अचम्म परे जस्तो छ साथीहरू चाहिँ, तर होइन, यो चाहिँ मैले नेपालबाट ल्याएको पैसा। यसमा अरू पनि छ, यो चाहिँ नेपालदेखि लिएको पैसा। यहाँ चाहिँ गर्मी छ, त्यसैले पछि फ्यान चलाएर बसेको छु।
धेरै अब त ढल्यो ढलेको छ र आज आएर
र मैले चाहिँ छुसकमा जुन साहुजीले दिएको सनमुल पनि तपाईँलाई मैले देखाइसकेको छु। जुन मैले चाहिँ छुसकमा प्राप्त गरेको सनमुल, छुसक सनमुल जुन कम्पनीले दिएको थियो, उक्त सनमुल तपाईँले मैले देखाइसकेको छु भने मेरो यस भिडियो पनि यहाँदेखि समाप्त हुन्छ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। साथै मैले जुन भिडियो पोस्ट गर्छु र पछि चाहिँ भ्यू जुन तपाईँहरूले हेरेको जुन एनालाइटिक्स हेर्दाखेरि चाहिँ तपाईँले जुन सब्सक्राइब भन्दा अनसब्सक्राइब अथवा not subscribe चाहिँ धेरै भिडियो हेरेको देख्छु। र कृपया चाहिँ भिडियो मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। तपाईँको जुन साथ, सपोर्ट र मायाले अझै पनि जुन भिडियो पोस्ट गर्ने अझै उत्सुकता अनि अझै मोटिभेट मिल्नेछ।
पछिमा यार ढल्ने यार मलाई के यार चाड पारेन।
त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र यति भन्दै म यस भिडियोदेखि बिदा हुन चाहन्छु र यस्तै यस्तै भिडियो निरन्तर रूपमा लिएर आउनेछु।
रहेछ यार तिमी हानेर ढल्ने मिठाई हानिन्छ नि।
감사합니다।